नमस्कार साथीहरू, तपाईंलाई थाहा छ यो संसारमा हामी सबैभन्दा धेरै के कुराले थिचिएका छौँ? त्यो हो विकल्पहरूको भारी। के गर्ने, कुन बाटो रोज्ने, के सही हो, के गलत। हामी अरूको इसारामा हिँड्दा हिँड्दै यति अल्मलिएका छौँ कि हामीले आफैलाई चिन्नै बिर्सिसक्यौँ। तर एउटा कुरा याद राख्नुहोस्, तपाईंको जीवनको सबैभन्दा ठूलो सत्य अरू कसैको मुखबाट होइन, तपाईं आफूभित्रै लुकेको छ। यदि तपाईंले आफ्नो चस्मा गलत लगाउनु भएको छ भने पुरा संसार धमिलो देखिन्छ। त्यसैले बाहिर हेर्न छोड्नुहोस् र पहिले आफूलाई चिन्न सुरु गर्नुहोस्। लक्ष्य र एकाग्रता, the power of focus. लक्ष्य त सबैको हुन्छ, तर पुग्छन् को? ती मात्र पुग्छन् जसको ऊर्जा लेजर जस्तै केन्द्रित हुन्छ। सुन्नुहोस्, यदि तपाईं आफ्नो सपनामा छिटो पुग्न चाहनुहुन्छ भने आफ्नो मनलाई एउटा हतियार बनाउनुहोस्। बिहान ओछ्यानबाट खुट्टा भुइँमा राखेदेखि राति आँखा नचिम्लेसम्म तपाईंको लक्ष्य तपाईंको श्वासमा हुनुपर्छ। हामी सधैँभरि यहाँ रहनेवाला छैनौँ। हाम्रो समय बालुवा जस्तै हातबाट फुत्किरहेको छ। अब कल्पना गर्नुहोस्, तपाईं आफ्नो जीवनको फिल्मको डाइरेक्टर हुनुहुन्छ। आफ्नो शरीरबाट एकछिन बाहिर निस्कनुहोस् र आफैलाई हेर्नुहोस्। तपाईं कस्तो कथा लेख्दै हुनुहुन्छ? के तपाईं त्यस्तो नायक बन्न चाहनुहुन्छ जो सधैँ डराएको छ, असुरक्षित छ र अरूको अगाडि रोइरहेको छ? कि त्यस्तो नायक जो आगामी 50 वर्षलाई एउटा गौरवशाली उत्सव बनाउन तयार छ? निर्णय तपाईंको हो। गर्नु र हुनु बीचको गहिरो भेद, डुइङ भर्सेस बिइङ। हामी सधैँ केही न केही गर्न दौडिरहेका छौँ, तर कहिल्यै सोच्नु भएको छ किन? किनकि हामीलाई लाग्छ हामीमा केही कमी छ। हामी अभावबाट काम सुरु गर्छौँ। म पढेको छैन, त्यसैले म कम छु। मसँग पैसा छैन, त्यसैले म कमजोर छु। जब तपाईं अभावबाट लक्ष्य बनाउनुहुन्छ, तपाईं केवल एउटा नक्कली पहिचान पालिरहनु भएको हुन्छ। तर जीवनको असली रहस्य के हो भने तपाईं त्यो ब्रह्माण्डीय स्रोतसँग जोडिनु भएको छ जहाँबाट केही पनि घटाउन सकिँदैन र केही थप्न आवश्यक छैन। तपाईं जे हुनुहुन्छ पर्याप्त हुनुहुन्छ। अब त्यो हुनुको अवस्थाबाट कर्म गर्नुहोस्, अभावबाट होइन। 5 बाधाहरू। पानीलाई नचलाउनुहोस्। तपाईंको प्रगतिको बाटोमा 5वटा ठूला शत्रुहरू बसेका छन्। वासना, क्रोध, आलस्य, छटपटी र आत्मशङ्का। म यसलाई एकदम सरल भाषामा भन्छु, जीवन एउटा शान्त तलाउ जस्तै हो। जब तपाईं कुनै कुरालाई धेरै लोभले तान्नुहुन्छ वा कुनै कुरालाई धेरै घृणाले धकेल्नुहुन्छ, तब तपाईंले त्यो शान्त पानीमा ढुङ्गा हान्नुहुन्छ। जति धेरै छालहरू उड्छन्, त्यति नै तपाईंको बाटो धमिलो हुन्छ। त्यसैले भनिन्छ, पानीलाई नछुनुहोस्। कसैले नराम्रो भन्यो, प्रतिक्रिया नदिनुहोस्। कसैले लोभ देखायो, नबहकिनुहोस्। आफ्नो ऊर्जालाई सुरक्षित राख्नुहोस् ताकि तपाईंको ध्यान विचलित नहोस्। पीडा र अनुशासनको दर्शन। धेरै मानिसहरू सजिलो बाटो खोज्छन्, तर सजिलो बाटोले कमजोर मान्छे मात्र बनाउँछ। शाओलिन कुङफुमा एउटा गहिरो दर्शन छ। जीवन भनेको पीडाको उपत्यकाबाट हिँड्नु हो। जब तपाईं शरीरलाई तन्काउनुहुन्छ, दुख्छ। जब तपाईं अनुशासनमा बस्नुहुन्छ, मन रुन्छ। तर त्यो पीडा नै तपाईंको शिक्षक हो। हाम्रो तालिमको उद्देश्य पीडालाई मार्नु होइन, बरु पीडासँगको हाम्रो सम्बन्ध बदल्नु हो। एक समय यस्तो आउँछ जहाँ तपाईंलाई पीडा त हुन्छ, तर त्यो पीडाले तपाईंको निर्णयलाई बदल्न सक्दैन। तपाईं भन्नुहुन्छ, हो, मलाई गाह्रो भइरहेको छ, तर म रोकिने छैन। यही नै मानसिक दृढता हो। आन्तरिक पारदर्शिता र परिवर्तन, ट्रान्सप्यारेन्सी एन्ड ट्रान्सफर्मेसन। यो यात्रा बाहिरी संसार जित्ने होइन, यो त इनर वर्क हो। तपाईंले आफैलाई झुट बोल्न छोड्नुपर्छ। आफ्ना ती अँध्यारो पक्षहरूलाई हेर्नुहोस् जसलाई तपाईंले वर्षौंदेखि कतै लुकाएर राख्नु भएको छ। एउटा कुरा याद राख्नुहोस्, जहाँ प्रकाश पुग्दैन त्यहाँ डरले डेरा जमाउँछ। आफूलाई यति पारदर्शी बनाउनुहोस् कि तपाईंको भित्र कुनै पनि कुना अँध्यारो नरहोस्।
कल्पना गर्नुहोस्, तपाईंको उच्च स्वरूप, हाइएस्ट भर्जन ले तपाईंलाई सधैँ नियालिरहेको छ। तपाईं एक्लै हुँदा पनि त्यस्तै हुनुहोस् जस्तो तपाईं संसारको अगाडि हुनुहुन्छ। आफ्नो पछिल्लो एक हप्तालाई फर्किएर हेर्नुहोस्। तपाईंले कस्तो महसुस गर्नुभयो? बोझ, तनाव र छटपटी वा हल्का आनन्द र स्वतन्त्रता? यदि तपाईं आफ्नो जीवनमा नयाँ फल चाहनुहुन्छ भने तपाईंले पुरानो जरा काट्नै पर्छ। तपाईं त्यही पुरानो सोच र त्यही पुरानो बानी बोकेर नयाँ भविष्यमा पुग्न सक्नुहुन्न। छोडिदिनुहोस् ती पुराना ढाँचाहरूलाई, विसर्जन गरिदिनुहोस् त्यो अहंकारलाई। जब तपाईं हुने र गर्ने बीचको सन्तुलन मिलाउनुहुन्छ, तब मात्र तपाईं साँचो अर्थमा स्वतन्त्र हुनुहुनेछ। आजैबाट आफूभित्रको उज्यालो खोज्न सुरु गर्नुहोस्, किनकि तपाईंको कथा अझै बाँकी छ र यसको अन्त्य सुखद बनाउने जिम्मा केवल तपाईंको हो। शुभ होस्, जय होस्।